पहिलो कथा फ्याउरो र कागको बुद्धि। कथाकार शर्मिला खड्का दाहाल। वनमा एउटा फ्याउरो थियो। त्यहाँ एउटा काग पनि थियो। तिनीहरू साथी साथी थिए। त्यो वनमा एउटा आँपको बोट पनि थियो। त्यस आँपको बोटमा एउटा बाँदर बस्दथ्यो। बाँदरले कसैलाई आँप खान दिँदैन थियो, आफू मात्र एक्लै खान्थ्यो। त्यो आँपको बोटमा लटरम्म आँप थिए। काग र फ्याउरो मिलेर ती आँप खाने जुक्ति निकाले। फ्याउराले भन्यो, काग साथी, मैले जे जे भन्छु तिमी त्यसमा हो भनेर सही मात्र थप्नु है। कागले पनि हुन्छ भन्यो। काग र फ्याउरो आँपको छेउ पुगे। फ्याउराले भन्यो, ए बाँदर दाई, तिमी यति अमिला आँप कसरी खान्छौ हँ? बाँदरले भन्यो, यी आँप त असाध्यै मिठा छन्। फ्याउरोले फेरि भन्यो, होइन, यी आँप असाध्यै अमिला छन्, एउटा चाख्न देऊ त। बाँदरले एउटा आँप चाख्न दियो। फ्याउराले खाए जस्तो गरेर भन्यो, ओहो, यो त असाध्यै अमिलो छ। एकछिनपछि काग उडेर त्यहाँ आइपुग्यो। फ्याउराले कागलाई भन्यो, काग भाइ, यो आँप कति अमिलो छ, चाख त। कागले पनि जुक्ति अनुसार होमा हो मिलायो। बाँदरले अर्को आँप चाख्न दियो। दुवैले त्यो पनि अमिलो छ भने। यसै गरी बाँदरले ती दुईलाई अरू पनि आँप खान दियो, तर ती दुवैले आँप अमिला छन् भनिरहे। बाँदरलाई तिनीहरूले आँप खाने जुक्तिबारे केही थाहा थिएन। बाँदरलाई धेरै रिस उठ्यो। उसले रुखका सबै आँप झारिदियो। त्यसपछि त्यो बाँदर त्यहाँबाट अर्को आँपको रुखको खोजीमा हिँड्यो। काग र फ्याउराले धेरै दिनसम्म त्यहीँ बसेर आँप खाइरहे। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को कथा रहेको छ बुद्धिको मूल्य। कथाकार शर्मिला खड्का दाहाल। धेरै वर्ष अघिको कुरा हो। एउटा गाउँमा धरमलाल र करमलाल नाम गरेका दुई दाजुभाइ थिए। भाइ करमलाल बाठो थियो। उसले प्रशस्त धन सम्पत्ति कमाएको थियो। दाजु धरमलाल असाध्यै गरिब थियो। एक दिन धरमलालकी स्वास्नीले भनी, हेर्नुहोस्, तपाईँका भाइ कति धनी छन्, हामीले भने बिहान बेलुकाको छाक टार्न पनि गाह्रो छ। धरमलालले पनि मनमा नै भन्यो, हो त, म असाध्यै बुद्ध छु, त्यसैले यस्ता दुःखका दिन देख्नु पर्यो। भाइले बुद्धिले सम्पत्ति कमाएर ऐस गरेर बसेको छ। त्यसपछि धरमलालले स्वास्नीसँग कन्तुरमा राखेको 2 रुपैयाँ माग्यो र बुद्धि किन्न हिँड्यो। बाटामा उसले एउटा पसल देख्यो। उसले पसलेलाई 1 रुपियाँ दिई बुद्धि देऊ भन्यो। त्यो पसलेले पनि यो बुद्धु मानिसलाई ठग्नु पर्यो भनी सोच्यो। उसले 1 रुपियाँ लिई भद्र भलाद्मीले भनेको मान्नु भनी बुद्धि सिकाइदियो। पसलेले सिकाइदिएको बुद्धि लिएर धरमलाल त्यहाँबाट हिँड्यो। धेरै टाढा पुगिसकेपछि अर्को पसलेसँग बाँकी रहेको अर्को रुपियाँको बुद्धि किन्न माग्यो। त्यस पसलेले पनि रुपियाँ लिई राजाको सामुन्ने साँचो बताउनु भनी बुद्धि दियो। जाँदा जाँदा बाटामा उसले भिड देख्यो। त्यस भिडमा उसले भद्र भलाद्मीहरू देख्यो। ती मानिसहरूको बीचमा एउटा लास राखिएको थियो। धरमलाललाई उनीहरूले माग्ने जस्तो देखे। ती मानिसहरूले धरमलाललाई यो लास खनेर गाड्नु भनी अराए। उसलाई केही रुपियाँ पनि दिए। उसले पहिलो 1 नम्बरको बुद्धि सम्झ्यो, भद्र भलाद्मीले भनेको मान्नु। अनि उसले तुरन्त हुन्छ भन्यो। उसले त्यहाँ खाल्डो खन्यो। खाल्डो खनिसकेपछि लासलाई उचालेर त्यहाँ राख्न खोज्यो। त्यहाँ त लास नभएर गरगहना र रुपियाँहरूलाई सेतो कपडाले बेरेको पो रहेछ। उसले त्यहाँबाट केही सम्पत्ति बोकेर घर फर्कियो। धन सम्पत्ति ल्याएको देखेर उसकी स्वास्नी पनि खुसी भई। लोग्नेले सम्पत्ति ल्याएको कुरो स्वास्नीले अरू मान्छेलाई बताई। भाइ करमलाल पनि दाजु आफूभन्दा धनी भएको देखेर रिस गर्न थाल्यो। उसले आफ्ना दाजुले राजाको सम्पत्ति चोरेको भनी राजा कहाँ उजुरी गरिदियो। राजाले धरमलाललाई दरबारमा हाजिर हुन खबर पठाए। धरमलाल पनि राजाको दरबारमा गयो। अब उसले आफ्नो दोस्रो बुद्धि प्रयोग गर्यो। उसले राजालाई साँचो कुरा बतायो। राजाले पनि आफ्नो अगाडि सबै साँचो बताएको देखेर उसलाई माफी दिए। धरमलालले आफ्नो जीवन सुखपूर्वक बितायो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को कथा रहेको छ बुढाबुढी र हिरा। कथाकार शर्मिला खड्का दाहाल। धेरै वर्ष अगाडिको कुरा हो। हिमाली क्षेत्रमा सामदुङ नाम गरेको एउटा गाउँ थियो। त्यस गाउँका मानिसहरू खराब थिए। ती मानिस त्यस गाउँमा आएका परदेशीका मालसामान खोज्थे र पिटेर धपाउँथे। एक दिनको कुरा हो, भगवान शिवजी जोगीको भेषमा सामदुङ आइपुगे।
शिवजीले प्रत्येक घरमा बास मागे। कसैले पनि शिवजीलाई बास बस्न दिएनन्। शिवजीको साथमा धन सम्पत्ति नभएकाले गाउँलेहरूले उनलाई बास दिएका थिएनन्। शिवजी गाउँबाट बाहिर निस्किए। उनी डाँडाको माथि एउटा झुपडीतर्फ लागे। त्यस झुपडीमा असल बुढाबुढी बस्दथे। शिवजीले ढोकामा आएर भने, यहाँ बास पाइन्छ कि? बुढाबुढीले शिवजीलाई खुसी मान्दै बास दिए। त्यो रात हिमताल फुटेर तल्लो गाउँ बगाएछ। गाउँलेहरू भागेर पाखामा जम्मा भएका थिए। बुढाबुढीले यो कुरो शिवजीलाई सुनाए। शिवजीले भने, त्यहाँका मान्छे पापी रहेछन्, त्यसैले उनीहरूले यस्तो दुःख पाएका हुन्। शिवजीले बुढाबुढीलाई एक टुक्रा हिरा दिए र त्यहाँबाट बाटो लागे। बुढाबुढी हिरा बेच्न कोशी नदीको किनारै किनार तराई झर्न थाले। बाटामा रात परेको हुनाले एउटा पाटीमा बास बसे। त्यस पाटीमा एउटा खराब मान्छे पनि बास बसेको रहेछ। उसले राति नै हिरा चोरिदियो। बुढाबुढीले बिहान उठेर पोको खोलेर हेरे। त्यसपछि कसले हिरा चोर्यो भनी हल्लाखल्ला गर्न थाले। चोर बटुवाले चोरेको हिरा नदीतिर फ्याँकिदियो। हिरा नभेटेपछि बुढाबुढी साह्रै दुखी भए। त्यहाँ नजिकै एउटा गाउँ थियो। त्यस गाउँका मानिसहरू माछा मारेर जीविका चलाउँथे। बुढाबुढीले पनि त्यसै गर्ने विचार गरे। बुढा दिनभर माछा मारेर ल्याउँथे। बुढी माछा सुकुटी बनाई बेच्दथिन्। यसरी उनीहरूको गुजारा चलिरहेको थियो। एक दिन बुढाको जालमा अनौठो माछा पर्यो। त्यो माछो असाध्यै ठुलो थियो। बुढाले त्यो माछो घरमा ल्याए। त्यस माछोभित्र के रहेछ भनेर बुढाबुढीले चिरेर हेरे। त्यस माछाभित्र बुढाबुढीले हराएको हिरा भेट्टाए। हराएको हिरा भेटेपछि बुढाबुढी दङ्गदास परे। एक दिन त्यहाँ एउटा ठूलो व्यापारी आइपुग्यो। बुढाबुढीले आफ्नो हिरा त्यही व्यापारीलाई बेच्यो। व्यापारीले बुढाबुढीलाई धेरै पैसा दियो। त्यस पैसाले बुढाबुढीले आफूलाई खान पुग्ने जति जग्गा जमिन किने। बाँकी रहेको सम्पत्तिले गरिब दुखीलाई सहयोग गरे। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को कथा रहेको छ, कोइलीले घमण्ड गर्न छोड्यो। कथाकार हरि खनाल। एउटा कोइलीलाई आफ्नो स्वरप्रति निकै ठूलो घमण्ड चढेछ। एक दिन सबै चराहरूको बीचमा उसले भन्यो, हामी नभएको भए त मिठो स्वरले गाउने कोही नहुने रहेछ। कोइलीको घमण्ड सुनेर अरू चराहरू छक्क परेर मुखामुख गर्न थाले। कागले कोइलीलाई भन्यो, तिम्रो स्वरलाई तिमी आफैले राम्रो भन्नुभन्दा त अर्काले पो राम्रो भनिदिए जाति हुन्थ्यो। यो वनमा मिठो स्वरमा गाउने अरूहरू पनि छन्। कागको जवाफ सुनेर कोइलीले रिसाएर भन्यो, तिम्रो न रूप छ न गुण छ, किन बेकारमा फुर्ती गर्छौ? कोइली, तिमी बढ्ता घमण्ड नगर। काग दाजुले जे भने ठिकै भने, ढुकुरले भन्यो। कोइलीका कुराले त्यहाँ निकै बेर भनाभन र होहल्ला मचियो। उनीहरूको झगडा नजिकैको रुखमा बसेको बाँदरले सुनिरहेको थियो। त्यसले भन्यो, ए चरा हो, तिमीहरू बेकारमा किन झगडा गर्छौ? झै झगडा परेपछि राजा सिंह कहाँ जाओ? बाँदरका कुरा फिस्टाहरूलाई चित्त बुझेन। उसले झगडाको छिनोफानो मान्छेबाट गराउनु पर्छ भन्यो। फिस्टाको कुराले अरूलाई चित्त बुझ्यो। भोलिपल्ट दिउँसो छिर्के परेवाले एकजना मान्छे ल्यायो। त्यसैले त उनीहरूले घमण्ड गरेका छैनन्। कोही छौ त त्यस्तो घमण्ड गर्ने? मान्छेले चराहरूको समूहतिर सोध्यो। छैन भन्ने ठूलो आवाज आयो। मेरो आवाज अरू चराहरूको भन्दा सुरिलो छ नि, दबेको स्वरमा कोइली बोल्यो। कोइली, तिमीलाई कस्तो बगैँचा मनपर्छ? एकै थरी फूल भएको कि धेरै धेरै थरी भएको? मान्छेले प्रश्न गर्यो। धेरै थरी फूल भएको बगैँचा मनपर्छ, कोइलीले जवाफ दियो। ठिकै भन्यौ, एउटै स्वर पनि सधैँभरि मिठो हुँदैन, बेग्ला बेग्लै स्वर मिठा हुन्छन्। त्यसैले सबै चराहरूका स्वर मिठा छन्। मान्छेले भनेका कुराले कोइलीको चित्त बुझ्यो। त्यसपछि कोइलीले घमण्ड गर्न छोड्यो। त्यसैगरी अर्को कथा रहेको छ, सिल्ली बिराला र धूर्त काग। कथाकार हरि खनाल। दुई बिराला मिलेर एउटा मुसो समाते। मुसो भाग लगाउँदा उनीहरूको झगडा पर्यो। एउटा कागले उनीहरूको झगडा हेरिरहेको थियो। ऊ नजिकै आयो र नरम स्वरमा भन्यो, तिमीहरू के कुरामा झगडा गर्दैछौ? बिरालाले झगडाको कारण बताए। दुवैले आफूले मुसाको ढाँटपट्टिको भाग खान पाउनुपर्ने कुरा उठाए। कागले मुसुक्क हाँस्दै भन्यो, यो मुसो मलाई राख्न दिएर अर्को मुसा मार्न जाओ। अर्को मुसो ल्याएपछि एउटा एउटा खाउला, अनि त झगडै खतम। कागको उपाय बिरालालाई मन पर्यो। उनीहरूले त्यो मुसो कागलाई राख्न दिए र अर्को मुसोको खोजीमा गए। केही बेरपछि उनीहरूले अर्को मुसो मारेर ल्याए। काग दाई, अब हामीले राख्न दिएको मुसो दिनुहोस्, उनीहरूले भने।
काग मुसुक्क हाँस्यो र भन्यो, भाइ हो, तपाईहरूले झगडा गर्ने ठाउँ बाँकी नै छ। कसरी? बिरालाले सोधे। कागले भन्यो, अब तातो मुसो कसले खाने, चिसो कसले खाने, हो कि होइन? बिरालाहरूले सोचे, काग ठिकै भन्दैछ। त्यसो भए के छ त उपाय दाई? उनीहरूले सोधे। भाइ हो, अब त्यो मुसो पनि म कहाँ छाडेर जाओ, दुवैले एक एकवटा मुसा मारी ल्याओ, कागले सल्लाह दियो। दोस्रो मुसो पनि कागले राख्यो। बिरालाहरू मुसो खोज्न गए। घण्टौं कुर्दा पनि मुसो फेला परेन। उनीहरू धेरै भोकाए। उनीहरूले एक एकवटा मुसो खाने सल्लाह गरेर फर्किए। फर्किएपछि कागसँग मुसा मागे। बिरालाका कुरा सुनेर काग बेसरी हाँस्यो र भन्यो, तिमीहरू बेलैमा आएनौ, मलाई मुसा कुरेर बस्दा दिक्क लाग्यो, कहाँ राखु कहाँ राखु भयो, मैले त आफ्नै भुँडीमा राखे। बिराला जिल्ल परे। उनीहरूले आफू आफूमा झगडा गर्न नहुने रहेछ भन्ने कुरा बल्ल बुझे। त्यसैगरी अर्को कथा रहेको छ, मित्रताको परीक्षा। कथाकार हरि खनाल। एउटा जंगलमा बाँदर, हरिण र खरायो थियो। उनीहरू आपसमा मिलेर बसेका थिए। हरिण र खरायो घाँस खाने भएकाले सँगै चर्न जान्थे। बाँदर भने फलफूलको खोजीमा टाढा टाढासम्म पुग्दथ्यो। साँझपख उनीहरू एकै ठाउँमा भेला हुन्थे। दिनभरिका कुरा एक अर्कालाई सुनाउँथे। खरायो र हरिणले आफूले फलफूल देखेको ठाउँको जानकारी बाँदरलाई दिन्थे। बाँदर पनि आफूले देखेको घाँसपात पाइने ठाउँ हरिण र खरायोलाई बताइदिन्थे। रुखको टुप्पोमा बसेर बाँदरले साथीहरूलाई चारै दिशाको खबर सुनाउँथ्यो। चैत महिनाको धूपकाल थियो। त्यति बेला घाँस र फलफूल पाउन गाह्रो थियो। त्यसैले ती तीन मित्रहरू खानेकुराको खोजीमा लामो यात्राका लागि निस्किए। एउटा घना सल्लाघारीमा पुगेपछि हरिण बेहोस भयो। खरायो र बाँदर चिन्तित भए। खरायोले आफ्ना कानले हरिणलाई हम्किन लाग्यो। बाँदरले पानी ल्याउने उपाय सोच्न थाल्यो। यसै बेला बाघ त्यहाँ आइपुग्यो। बाँदर हतार हतार भाग्यो। खरायो हरिणलाई हम्केर बसिरह्यो। बाघ गर्जँदै आयो र खरायोलाई च्याप्प समात्यो। ए फुच्चे, तँलाई मेरो डर लागेन? बाघले सोध्यो। अह, आज मलाई मेरो भन्दा साथीको डर छ। मलाई छोड्नुहोस्, नत्र मेरो साथी मर्नेछ। खरायोले कति पनि नडराइकन भन्यो। तेरो साथी बाँचेपछि त मेरो आहारा बन्न राजी छस्? बाघले सोध्यो। राजी छु, तर मेरो बिरामी साथीलाई खान पाउनुहुन्न, खरायो कड्कियो। बाघले खरायोलाई पछि खान आउने शर्तमा छोडिदियो र अलि पर गएर बस्यो। धेरै बेरपछि हरिण बिउजियो। खरायो र हरिण एक आपसमा अङ्गालो हालेर रोए। तिमीलाई ठिक भयो, अब तिमी नरौ, खरायोले भन्यो। मित्र, बाँदर कहाँ गए? उनलाई आराम छ? हरिणले सोध्यो। उहाँ पनि बिरामी पर्नुभयो, मैले उहाँलाई आराम गर्न पठाएँ, खरायोले जवाफ दियो। रुखमा बसेर बाँदरले दुई साथीको वार्तालाप सुन्यो। साथीहरूले आफूप्रति गरेको मायाले उसलाई लाज लाग्यो। ऊ रुखबाट ओर्लेर साथीहरूसँग माफी माग्यो। अब खरायो बाघ कहाँ जान तयार भयो। बाँदरले खरायोको सट्टामा आफू जाने कुरा बतायो। हरिण आफू जाने भनेर टिपी गर्न लाग्यो। ती तीनैवटा आफू बाघको शिकार भएर साथी बचाउन तयार भए। तीनैवटा जनावरले साथीका लागि आफू मर्न तयार भएको देखेर बाघ छक्क पर्यो। उसलाई ती जनावर मार्न मन लागेन। बाघले जनावरलाई भन्यो, तिमीहरूको मित्रता आफ्नो प्राणभन्दा प्यारो रहेछ। तिमीहरूलाई मैले छोडिदिए, खुसीले बाँच। ती जनावरहरूलाई छोडेर बाघ अन्तै गयो।